यसअघि विभिन्न कारणले परीक्षण उडान बारम्बार प्रभावित भएको थियो। सोमबार दिउँसो १२ बजे भने सुकिलुम्बा विमानस्थलमा तारा एयरको विमान सकुशल अवतरण गराइएको हो। परीक्षण उडान सम्पन्न भएसँगै स्थानीयहरू अब इलामबाटै जहाज चढ्न पाइने भइयो भनेर खुसी भएका छन्।
हामीलाई धेरै पहिलादेखिको एउटा हाम्रो आकाङ्क्षा थियो यो प्लेन यहाँ आएर बसेर यो सुकिलुम्बा भन्ने ठाउँमा धेरै वर्ष अगाडिदेखि नै यो एयरपोर्ट बनाउने सबै यहाँका जनताहरू लागि परेकै हुन्।
तारा एयरका पाइलट प्रभाकर घिमिरेले भने विमानस्थल परीक्षणको लागि मात्र तयार भएको र यसमा धेरै प्राविधिक कामहरू बाँकी रहेको बताउनुभयो।
चौडाइ चाहिँ छ, तर यो जमिन चाहिँ यसलाई अझ कम्प्याक्ट गर्नुपर्छ, सकिन्छ भने पेभड गर्नुपर्छ र यो एक दुईवटा अब्स्ट्रक्सन्सहरू हटाउनु।
हाल सम्ममा रनवेमा सुरुदेखि सम्याउन र यस अवस्थासम्म ल्याउनका लागि ८ करोड र ढल निकासका लागि ९ करोड खर्च भई अब पुरा निर्माण सक्न करिब ३५ करोड आवश्यक रहेको बताइएको छ। अब टर्मिनल भवन सहित सुरक्षाका लागि तारबार ग्राभेल सहित कालोपत्रेका लागि सो रकम आवश्यक पर्ने बताइएको छ।
इलाम एयरपोर्टमा चाहिँ टेस्ट ल्यान्डिङ भयो। टेस्ट ल्यान्डिङ भनेको चाहिँ यो प्राविधिक परीक्षण हो। अब प्राविधिक परीक्षण पछि चाहिँ यो प्राविधिक परीक्षण उडानको चाहिँ सिफारिसको आधारमा चाहिँ यो एयरपोर्टलाई चाहिँ थप सुधार गर्नुपर्ने हुन्छ।
विमानस्थलको ७०० मिटर लम्बाइ र अधिकतम ६० मिटर चौडाइ रहेको छ। विमानस्थलको निर्माण सम्पन्न भएपछि पाँचथर इलाम सहित भारतको दार्जिलिङ, सिक्किम लगायतका स्थानीयलाई समेत सहज हुनेछ। न्यूज २४ का लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमसिनाको रिपोर्ट।